निर्वाचनको मिति नजिकिएसँगै दाङमा निर्वाचन सुरक्षाका लागि अहिले दिनहुँ सुरक्षा समितिमा बैठक र रणनीतिबारे छलफल गर्नेदेखि निर्वाचन सुरक्षाबारे योजना बनाउने काम भइरहेको छ। भारतसँग सीमा जोडिएको 83 किलोमिटर क्षेत्र रहेको दाङमा निर्वाचन तयारी कस्तो छ त?
जिल्ला एकीकृत सुरक्षा योजना तर्जुमा गरेका छौँ। त्यो सुरक्षा योजनामा खास गरी बेसिकली तिनवटा चरणलाई त्यहाँ विभाजन गरिएको छ। निर्वाचन पूर्व भनेको मतदान 21 गतेभन्दा अगाडिको अवस्था, अहिलेको अवस्था भनौँ, त्यसपछि त्यो मतदानकै दिनको अवस्था र त्यसपछि मतदान कार्य सम्पन्न भइसकेपछि मतपेटिका मतगणना स्थलसम्म ल्याउने, त्यसका लागि सुरक्षा व्यवस्थाका लागि सबै सुरक्षा निकायका सुरक्षा कर्मचारीहरू परिचालित हुने गरी व्यवस्था मिलाएका छौँ। त्यसमा चाहिँ अहिले चाहिँ हामीले भनेको खास गरी शान्ति सुरक्षाको अवस्थालाई नजिकबाट हेर्ने र त्यसलाई विश्लेषण गर्ने कामहरू अहिले हामी गरिरहेछौँ। यसरी समग्र रूपमा सुरक्षा कर्मचारी परिचालित हुँदाखेरिमा हाम्रो जिल्लामा मात्रै 5177जना चाहिँ सुरक्षा कर्मचारीहरू परिचालित हुनुहुन्छ। यसमा सूचना सङ्कलनका लागि राष्ट्रिय अनुसन्धानबाट थप चाहिँ 21जना परिचालित भएर समग्र समन्वयात्मक रूपमा चाहिँ सुरक्षा व्यवस्था मिलाइएको छ।
तीनवटा निर्वाचन क्षेत्र रहेको दाङमा 159 मतदान स्थल र 482 मतदान केन्द्रलाई सुरक्षा संवेदनशीलताका आधारमा छुट्याइएको छ। जिल्ला सुरक्षा समितिले 134 संवेदनशील, 16 अति संवेदनशील र 9वटा सामान्य मतदान स्थलमा वर्गीकरण गरी एकीकृत सुरक्षा योजना बनाइएको छ भने व्यक्तिसँग रहेका इजाजत प्राप्त हतियार सङ्कलन भइरहेको प्रहरीले जनाएको छ।
जसमा हामी नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी, निर्वाचन प्रहरी, राष्ट्रिय अनुसन्धान रूपमा संयुक्त रूपमा खटेर हामी परिचालित हुने गरी हामी तयारी अवस्था छौँ। र साथसाथै हाम्रो यो कारागारबाट फरार भएका कैदीहरूको खोज तलास रूपमा हामीले तीव्र रूपमा लागिरहेका छौँ र यो लाइसेन्स भएको हात हतियारहरू, इजाजत प्राप्त भएको हात हतियारहरू सम्बन्धित धनीहरूलाई चाहिँ नजिकको प्रहरी कार्यालयमा बुझाउनु होला भन्ने हामीले सूचना प्रकाशित जिल्ला प्रशासन कार्यालयबाट सूचना प्रकाशित भएअनुसार अहिलेसम्म 77वटा हात हतियारहरू हाम्रो नियन्त्रणमा आइसकेको छ।
निर्वाचन क्षेत्र नम्बर 1 को खुला सिमाना र भौगोलिक विकटता, क्षेत्र नम्बर 2 मा हुन सक्ने अराजक गतिविधि र क्षेत्र नम्बर 3 का केही क्षेत्रमा रहेको सडक सञ्जालको अभावलाई सुरक्षा जोखिमका रूपमा औल्याइएको छ। आसन्न निर्वाचनका लागि 3 निर्वाचन क्षेत्रमा 16 राजनीतिक दलका 44 जना र स्वतन्त्र गरी 60 जना उम्मेद्वार चुनावी मैदानमा छन् भने 4,31,687 मतदाता रहेका छन्। कान्तिपुर समाचारका लागि अमर क्षितिज भण्डारी, दाङ।